कति चामल भिजाउने तपाईँ एउटा भाँडा खोजेर चामल भिजाउनु। कति किलो चामल भिजाउनु?
30 केजी चाहिँ पर्छ।
कति?
30 किलो। 10 किलो, 10 किलो।
अनि चामल कहाँ?
राम्रो।
मेरो हिसाबले
समर्पयामि पुष्पं। फुल पुष्प चढाइदिनु। ओम श्री दुर्गालाई चढाइदिनु। दुर्गालाई चढाउने, तपाईँले चढाउनु। पुष्प चढाइदिनु। शिवाय नमः।
यो थाली हजुरले राख्नुहोस्, त्यो सानो थाली यता दिनुहोस्। अर्को थाली
तलको।
त्यहाँ।
ओम श्री साम सदाशिवाय नमः। ओम नमो विलविने च कवचिने च नमो वर्मिणे च परोपिने च नमः श्रुताय च श्रुतसेनाय च नमो दुन्दुभ्याय च हनन्याय च। ओम श्री साम सदाशिवाय नमः। बिल्वपत्रं समर्पयामि। दुर्वाङ्कुरान्।
ओम
काण्डात् काण्डात् परोहन्ते परुषः परुषस्मरि एवानो दूर्वे तदनुशास्त्रेण सतेन। ओम भूर्भुवः दुर्वाङ्कुरां समर्पयामि।
तिमीहरूलाई खाइले बस, मनले बानी
हरिः ओम श्री सतेन बहुरात्रे पार्श्वे नक्षत्राणि रूपं स्विनो व्याक्तं विश्रान्निकाणामुन्मयिगाण सर्वलोकं मयि काण। त्यहाँ विष्णुमा तुलसी।
किन एक्लै बसिछौ त?
ल्याउनु।
पहिला धुप राखेर होला नि ज्योति बाल्ने।
ऊ खै बुवालाई आगो चाहियो। अनि ज्योति पनि बाल्ने बाल्छु ल्याउनु।
लाइटर त एउटा उताबाट लाइटर उतैको नमगाउनु, यताको यतै।
खै घन्टा शङ्ख बजाउनु।
लाइट बाल्ने।
हरि ओम।
भान्जी अब यहाँ नहिँडाइ नि।
ज्योति बाल्नु पर्यो।
अब त्यहाँ घिउ थपाउनु त त्यहाँ घिउ राख। अब अर्को ज्योति गर्ने हो, राम्रो गर्ने हो यहाँ। राम्रो ज्योति।
हरि
ओम।
समायुक्तं गणितं मया दीपं गृहाण देवी स त्रैलोक्यतिमिरात्। यसो हात ल भोग लाउनु पर्यो। त्यहाँ त्यो महाप्रसाद छ नि।
यसलाई पनि गराउनु यसलाई, यो यसको बिचको, यो बिचकोलाई, यसलाई के?
श्री
समायुक्तं गणितं मया दीपं गृहाण देवी स त्रैलोक्यतिमिरात्। यसो हात ल भोग लाउनु पर्यो। त्यहाँ त्यो महाप्रसाद छ नि।
यसलाई पनि गराउनु यसलाई, यो यसको बिचको, यो बिचकोलाई, यसलाई के?
श्री
।
फुल चढ्ने हो। ओम सबतास्यासन् परिधायास्ते सबता सानिधा क्रेता देवजयमतन्वाना अभवनं पुरुगं पशुम्।
अब चाहिँ रुद्राभिषेकतिर जानुभयो। शिवजीमा बेलपत्र राख्नु, शिवसँग पूजा गर्नु, छोएर चाकिनु
नमः शिवाय। ओम त्र्यम्बकं सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकं बन्धनात्।
जल।
ओम
यो जल थप्ने कुन जल हो? त्यसमा दुध पनि थप्नु, जल दुध धारा लगाउनु कुन हो त्यो? त्यही जल जुन जल थप्ने हो त्यसैमा हाल्नुहोस्। अब अर्चना रुद्राभिषेकै सुरु गर्नु। हरि ओम।